ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू उपस्थित सबैलाई म श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डको दोहा नम्बर 12 त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। छत्र मेघडंबर सिर धारी, सोइ जनु जलद घटा अति कारी। मंदोदरी श्रवन ताटंका, सोइ प्रभु जनु दामिनी दमंका। बाजहि ताल मृदंग अनूपा, सोइ रव मधुर सुनहु सुरभूपा। प्रभु मुसुकान समुझि अभिमाना, चाप चढ़ाई बान संधाना। भगवान श्री रामले त्यो सुबैल पर्वतका माथिबाट जब दक्षिणतिर हेर्नुभयो, दक्षिणतिर कस्तो लाग्यो? बादलहरू आकाशमा घुमिरहेका छन्, बिजुली चम्किरहेको छ, मानौ अब जलवर्षा हुनेवाला। जब यसको आशय बताउनु भयो, विभीषणजी महाराज भन्नुहुन्छ, होइन प्रभु, यसो होइन, यो त रावणको मनोरञ्जन गर्नेवाला अखाडा हो। रावणका शिरका माथि जो छत्र रहेको छ, यो छत्र नै मेघ जस्तो देखिएको छ। जलद घटा अधिकारी, यो छत्र यस्तो देखियो जसले कालो बादलको जस्तो अनुभूति भएको छ। अनि यो बिजुली चम्कनेवाला मंदोदरी श्रवण ताटंका, मन्दोदरीका कानमा रहेका झुम्का, ती कर्णफूल हल्लिएका कारणले बिजुलीको रोशनी जस्तो त्यसबाट प्रकट भएको छ। मानौ दामिनी दमंका, बिजुली चम्किरहेको छ। यस प्रकारले कर्णका जो कानमा लगाएका आभूषणहरू छन् ती चम्किरहेका छन्। अनि जो हजुरले भन्नुभयो आज बादल त मधुर मधुर गान गरिरहेको छ, आज त बादलको स्वर पनि अलि लयबद्ध तालबद्ध सुनिएको छ। यो के हो? बाजहि ताल मृदंग अनूपा, सोई रव मधुर सुनहु सुरभूपा। हे सुरभूपा, यो सम्बोधन भयो। सुर देवताहरूका पनि भूप सम्राट राजा हे श्री राम, यो त बाजहि ताल मृदंग अनूपा, रावणका त्यस अखाडामा अनेक प्रकारका ताल मृदंगहरू बजिरहेका छन्।
अनेक प्रकारका बाजाहरू बजिरहेका छन्। त्यसैको जो रव, रव माने ध्वनि, आवाज, त्यसैको जो आवाज बाहिर निस्केर आयो, यो मधुर आवाज त्यसैको बाहिर निस्केर आएको छ। यसैलाई हजुरले श्रवण गर्नुहो। प्रभु मुसुकान, अब श्री रामजीले हल्का मुस्कुराउनु भयो। अब यसको के गर्नु पर्यो? हामी त यो डाँडामा छौँ, अनि अर्को डाँडामा, यो सुबेल पर्वतको डाँडा, अर्को श्रीलङ्काको माथिको टापु, अनि त्यहाँ समुझी अभिमाना, रावणले यस्तो अभिमान गरिरहेको छ। अनि त्यसै बेला श्री रामले के गर्नुभयो? आफ्नो धनुषमा बाणलाई चढाउनु भयो अनि त्यहाँको त्यस अखाडालाई लक्षित गरेर आफ्नो बाणलाई सोझो गर्नुभयो। चाप चढाई, चाप धनुषलाई चढाई उठाएर बाण सन्धान, एक बाणको त्यसमा सन्धान गर्नुभयो। सन्धानको अर्थ भयो अब चलाउने प्रक्रियामा बिल्कुल राख्नुभयो, त्यसपछि चलाउनुहुन्छ। तर यहाँनिर बाणको सन्धान गर्नुभयो। बाजहि ताल मृदंग अनुपा, सोइ रव मधुर सुनहु सुरभूपा। प्रभु मुस्कान समुझे अभिमाना, चाप चढ़ाई मान संधाना। छत्र मुकुट ताटंक तब हते एकही बाण, सबके देखत मही परे मरमु न को जान। अब भगवान श्री रामले आफ्ना धनुषमाथि जुन बाणको सन्धान गर्नुभयो त्यसलाई चलाउनु भयो अनि त्यसले यहाँ यो सुवेलको डाँडाबाट चलायो, अर्को लङ्काको शिखरमाथि गयो। त्यति टाढा के के छत्र मुकुट ताटंक, छत्र रावणका शिरमाथि लागेको छाता जसले बादलको आकाशमा घुमिरहेको भान दियो, मुकुट आफ्ना शिरमा लगाइराखेको मुकुट, ताटंक मन्दोदरी रानीका कानमा हालिरहेका ती कानका गहना जसले बिजुली चम्केको भान दिन्थ्यो, तब हते ती सबैलाई एकै बाण, एकै बाणले तल खसालिदिनु भयो। अब सबले देखे, एक्कासी माथिको छत्र टुटेर तल गयो, रावणको टाउकाबाट मुकुट खसेर गयो, अनि कान बाँकी छ कर्णफुल उडेर गयो। एक ही बाण सबके देखत मही परे, सबैले देख्दा देख्दै यी तीनैवटा कुरा यी सब भुइँमा खस्न पुगे। अब भयो कसरी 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 यो के भयो के भयो? यसको भित्रको मर्मलाई, वास्तविकतालाई, यसको भेदलाई मरम न को जान, यसको वास्तविकतालाई कसैले जान्न सकेनन्। छत्र मुकुट ताटंक तब हते एकही बाण, सबके देखत मही परे कौतुक करी राम सर प्रवेशेउ आई निसंग। रावन सभा सशंक सब देखी महारसभंग। विश्वामित्रजीबाट पनि अस्त्रादिको शिक्षा लिनुभएको हो, धनु शिक्षा पनि लिनुभयो, अनि आफैमा सामर्थ्य त भइहाल्यो। भगवान श्री रामको तर्कस कहिले खाली हुँदैन थियो। अनि जुन बाण चलाउनुहुन्थ्यो त्यो बाण आफ्नो लक्ष्यलाई भेदन गरेर फेरि फर्केर त्यही तर्कसमा आउँथ्यो। अनि त्यो बाणले पनि जसले रावणको शिरमाथिको छाता काटिदियो, रावणको शिरमाथि रहेको मुकुटलाई ढलाइदियो, अनि रानी मन्दोदरीका कानमा रहेका ती आभूषणलाई पनि काटेर तल खसालिदियो। अस कौतुक करी, यस प्रकारको खेल गरेर, कौतुक खेल एक तमासा त हो, राक्षसहरूका लागि अनौठो कुरा भयो, अद्भुत भयो। अरे यो के भयो, के भयो, अब के भयो, थाहै छैन के भयो। तर श्री रामजीका त्यस बाणले त्यो आफ्नो तमासा गरेर अस कौतुक करी राम सर, श्री रामजीको त्यो सर बाण प्रवेशेव आए निसङ्ग, फिर्ता आएर आफ्नो निसङ्गमा, निसङ्ग अर्थात् त्यही ठोक्रोमा तर्कसमा आएर त्यसले प्रवेश गर्यो। अब रावणको सभामा सबैले के भयो के भयो मात्रै भन्ने भयो, बाहिरबाट केही नबोले पनि भित्रबाट डर त लाग्ने भयो नि। रावण सभा सशङ्क सभा, रावणको सभामा सबै शङ्कित भए, भयभीत भए, सबैका भित्री मनमा डर लागेको छ। देखी महारसभङ्ग, अरे रावणको सभामा बडा रस आइरहेको थियो, आनन्द आइरहेको थियो, अहिले कस्तो भयो? यो रसमा रस भङ्ग भएको छ। यो जो ताल चली आइरहेको थियो नि, यो ताल पनि गयो। देखी महारसभङ्ग, सबै डरे। अरू ठाउँमा केही विघ्न भए त लौ ठिक छ, कसैले गर्यो भन्ने हुन्छ। अरे कसको हिम्मत जसले रावणको यस रसमा भङ्ग हालोस्? यो यदि भएको छ भने केही न केही यो विपत्ति नै हो। अस कौतुक करी राम सर प्रवेश आए निसंग। रावण सभा सशंक सब देखी महारसभङ्ग। कम्पन भूमिन मरुत विशेषा, अस्त्र शस्त्र कछु नयन न देखा। सोचहि सब निज हृदय मझारे, असगुन भयउ भयंकर भारे। कम्पन भूमिन मरुत विशेषा। कम्पन भूमि, पृथ्वीमा कुनै कम्पन भएको छैन, न मरुत विशेषा, न जोरले हावा नै लागेको छ।
अच्छा, न जोरले हावा लाग्यो न भूमिमा कुनै विशेष कम्पन भयो। आखिर यो छत्र खस्यो त कसरी खस्यो, मुकुट ढल्यो त कसरी ढल्यो? ल हावा लागेर कहीँ छत्र खस्यो होला, केही भयो होला है, यो त हुन सक्छ। अरे कानका रहेका यी झुम्का, यी कर्णफूल, यी कसरी काटिएर खसे? यो त बडा आश्चर्य भयो। कम्पन भूमिन मरुत विशेषा, अस्त्र शस्त्र कछु नयन नदेख। ल हेर त, न कहीँबाट कसैले कुनै अस्त्र आएको देख्यो, न कहीँ कसैले शस्त्र चलेको देख्यो, त्यो बाण त कसैले देखेन। जुन बाणले काटेर त्यहाँबाट फिर्ता फेरि रामजीका तर्कसमा जो गएको छ त्यसलाई कसैले देखेन। न अस्त्र न शस्त्र नयन न देखा, आँखाबाट कसैले पनि देखेनन्। सोचहि सब, अब सबैलाई शङ्का पनि लाग्यो, मनमा सोच्न पनि थाले, विचार गर्न थाले। निज हृदय मझारी, अब आफ्ना हृदयका मध्यमा सबैले विचार गरिरहेका छन्। निज हृदय मझारी, हृदयमा विचार गरे असगुन भयो। ल हेर है, यो त अपसगुन भयो, यो सगुन होइन, राम्रो लक्षण होइन। अनि अपसगुन पनि कस्तो? अरे राजाकै माथि लागेको वाला राजछत्र काटिएर भुइँमा खस्नु, त्यो ठुलो अपसगुन मानिन्छ। अनि त्यसमा पनि राजाले लगाएको मुकुट खसेर तल जानु, यो दोस्रो अपसगुन भयो। अब त्यो कानको कर्णफूल त छँदैछ, त्यो काटिएर गहना तल खस्नु, यो पनि राम्रो होइन, असगुन भयो। यस प्रकारले अनेकानेक अपसगुनहरू भए, भयंकर भारी। कम्पन भूमिन मरुत विशेषा, अस्त्र शस्त्र कछु नयन न देखा। सोचहि सब निज हृदय मझारे, असगुन भयउ भयंकर भारी। दशमुख देखी सभा भय पाई, बिहसी बचन कह जुगुति बनाए। शिरौ गिरे तत शुभ जाए, मुकुट परे खस असगुन ताए। अब सबैले यही सम्झे कि अपसगुन भयो, यो शुभ लक्षण होइन। सबै मनमा नै डराए। डराएको मनको लक्षण कहाँ देखिन्छ? मन डराएको छ भने मुखका हावभाव पनि बदलिन्छन्। मुखको रङ के हुन्छ? उडेर जान्छ। राम्रो चम्किलो तेजवाला मुख पनि भित्रबाट डराएको छ भनेपछि त्यो मुख अलि श्यामल वर्णको भइहाल्छ, कालो कालो भइहाल्छ। यो भित्रबाट डरायो भने हामीले नचाहेर पनि हुन्छ के, हामीले नचाहेर पनि हुन्छ। अब रावणले त सबैका मुखमा हेर्यो, यी सबै त डराएका छन्। दशमुखदेखि सभा भय पाई।
यो सारा सभा डराएको छ। अब के गर्नु पर्यो? आफू पनि त डराएको छ नि त। आफ्नै मुकुट खस्यो, आफ्नै राजछत्र खसेर गएको छ। जब यस प्रकारको भय देख्यो त आफ्नो बनावटी हाँसो गरेर भन्न लाग्यो। बिहसी वचन कह, आफूले जबरजस्ती हाँसेर यस प्रकारका वचन रावणले भन्न लाग्यो। जुगुती बनाई, अनि केही न केही युक्ति सोच्यो उसले मनमा। अब यो माथिको छत्रै खस्या भए त एउटा कुरा बनाउन हुन्थ्यो, यो जोरको हावा चल्यो, राम्ररी लागेको थिएन भन्न पनि मिल्थ्यो। अब राजाको मुकुटै खस्यो त के भन्नु पर्यो? केही न केही यसमा कुरा त बनाउनु पर्यो। अरे दरबारियाहरू, किन तिमी चिन्तित हुन्छौ? म कस्तो हुँ के तिमीलाई थाहा छैन? अरे मेरा शिरै जब अग्निमा खस्छन् भने भगवान प्रसन्न भएर मलाई वरदान दिन्छन्। यो शिरमाथि लाग्नेवाला मुकुटका लागि तिमी चिन्ता गर्छौ? यो मुकुट खस्नु, शिर खस्नु भनेको त हाम्रा लागि के हो? शुभदायक हो, राम्रो भलो हुनेवाला हो। अपसगुन केही हुँदैन, सगुनै हो यो। यस प्रकार कुरा बनायो रावणले। शिर गिरे, यो मेरो शिर खसेको अवस्थामा त सन्तत शुभ जाई। सन्ततको अर्थ के भयो? निरन्तर, जसका लागि शुभै शुभ हुन्छ, कहिले अशुभ भएको छैन। मुकुट परे, अब यो शिर खसे त राम्रो हुनेवाला, शिरमा लगाउनेवाला मुकुट यदि तल खसेको छ भने कस असगुन ताही। अरे यसका लागि पनि अपसगुन मान्छौ, यो अपसगुन होइन, यो त सगुनै हुन्छ। दशमुख देखी सभा भय पाए, बिहसी बचन कह जुगुती बनाए। शिरौ गिरे सन्तत शुभ जाई, मुकुट परे कस असगुन ताही। शयन करहु निज निज गृह जाई, गवने भवन सकल सिर नाई। मंदोदरी सोचौर बसेउ, जब ते श्रवण पुर मही खसेउ। अब रावणले सबैलाई आज्ञा दियो, ज्यादा चिन्ता गर्नु पर्दैन, अब तिमीहरू जाऊ, रात्रि धेरै भयो, शयन करौ, अब गएर सुत। निज निज गृह जाई, कहाँ सुत? आफ्नो घरमा गएर सुत। रात्रि अधिक भइसकेको छ। अब राजाज्ञा पाएपछि बस भनेपछि बस्ने, जाऊ भनेपछि जाने। बस भनेपछि पनि कसरी बस्ने? शिर निहुराएर अनि बस्ने। जाऊ भने पनि शिर निहुराएर आफ्नो गन्तव्यतिर जाने। तब त्यहाँका दरबारमा रहेका अनेकानेक राक्षसहरू पनि गवने भवन, सबै आफ्ना भवनमा गए। कसरी? सकल शिर नाई, सबैले शिर निहुराएर आफ्ना भवनमा गएका छन्। सब त गए। मन्दोदरी पहिलेबाट नै चिन्तित, त्यसमा अब झन् चिन्तित। एकै मेरो कर्णफूल खसेको भए त जे हुन्थ्यो, यहाँ त छत्र पनि खस्यो, अनि त्यसमा राजाको आफ्नो मुकुट पनि खस्यो। मन्दोदरी सोच उर बस्यो। मन्दोदरीका हृदयमा ज्यादै शोक बसेर गयो, सोच बस्यो, ज्यादै चिन्ता भयो।
जब ते श्रवणपूर, श्रवणपूरका दुई अर्थ, श्रवण माने कानलाई, पूर माने पूरा गर्ने वाला। कानमा शोभा छैन नि जबसम्म कानको आभूषण लगाइएन। एक त्यो कानको आभूषण कुण्डल वा झुम्का आदि जे पनि लगाइन्छ। अनि दोस्रो श्रवणपुरलाई कर्णफूल नाम दिएर यो कर्णफूल लगाएको कानको जबदेखि मही खस्यो, जबदेखि भुइँमा खसेको छ तबदेखि मन्दोदरीको चित्त एक ठाउँमा छैन, ज्यादै चिन्तित भएकी छिन्। शयन करहु निज निज गृह जाए, गवने भवन सकल सिरनाए। मंदोदरी सोचहु बसेउ, जब ते श्रवण पूरमयि खसेउ। सजल नयन कह जुग कर जोरी, सुनहु प्राणपति बिनती मोरी। कंत राम विरोध परिहरहु, जानी मनुज जनी हठ मन धरहु। मन्दोदरीले रावणलाई यसभन्दा पहिले पनि अनेक पटक अनेक प्रकारले सम्झाएकै हो। चरण समातेर नीति अनुसारले सबै प्रकारले सम्झाइन्, तर रावणमाथि केही पनि बस चलेन। रावण आफ्नै अहंकारमा मस्त रहेको, आफ्नै बललाई सधैँ प्रदर्शित गरिरहनेवाला, आफ्नै बलको महिमाको गान गरिरहनेवाला रावणलाई फेरि मन्दोदरीले यहाँ सजल नयन कह, आँखामा आँसु भरेर, सजलको अर्थ भयो आँखामा आँसु भरेर, कह जुग कर जोरी, जुग माने युग, यी दुईटा कर हात जोरी जोडेर मन्दोदरीले फेरि प्रार्थना गरेकी छिन्। सुनहु प्राणपति बिनती मोरी। हे मेरा प्राणनाथ, हे प्राणप्रिय, मैले हजुरसँग यो पुनः फेरि फेरि यो बिन्ती गर्दछु, हजुरले यो मेरो बिन्तीलाई सुन्नुहोस्। कन्त, कन्त भनेको सम्बोधन हो है। कन्तको अर्थ हो हे प्यारा, हे प्रिय या हे प्रियतम, जो अर्थ लगाए पनि कन्त प्रियको अर्थमा यो सम्बोधन गरिन्छ। त्यसैले कसैको नामका अगाडि पनि कन्त, कान्त, कान्ता, कन्ता भनेर देख्नुहुन्छ नि, यसको त्यो पहिलोवाला शब्दको प्रिय वा प्रिया भनेर अर्थ लगाउनु होला। कन्त छ भने प्रिय पतिका हिसाबले, कन्ता छ भने आफ्ना प्रिय पत्नीका हिसाबले यो अर्थ लाग्छ है त। कन्त हे स्वामी, राम विरोध परिहर हो। हजुरलाई पहिले पनि मैले निवेदन गरेकी हुँ कि श्री रामको विरोध नगर्नुहोस्। राम विरोध परिहर हो, हटाइदिनुहोस्, टाढा फालिदिनुहोस्, विरोधै नगर्नुहोस्। परिहरको अर्थ हो त्याग गरिदिनु। त अर्थ के भयो? अब यो श्रीरामप्रतिको विरोध आजदेखि छोडिदिनु हो। अब हजुरले श्रीरामलाई साधारण मानिसको रूपमा जान्नुहुन्छ, त्यही अनुसारले सोच्नु भएको छ। जानी मनुज, उहाँलाई सामान्य मानिसको रूपमा नसम्झनुहोस्।
जानी मनुज जनी हठ मन धरहु। उहाँलाई सामान्य मानिस मानेर आफ्ना मनमा उहाँप्रति वैर लिनेवाला हठ नगर्नुहोस्। सामान्य होइनन्, जगदीश्वर हुन्, सर्वेश्वर हुन्। त्यसैले यो आफ्ना मनमा रहेको यो हठको त्याग गरिदिनुहोस्। सजल नयन कह जुग कर जोरी, सुनहु प्राणपति बिनती मोरी। कंत राम विरोध परिहरहु, जानी मनुज जनि हठ मन धरहु। विश्वरूप रघुवंशमणि करहु बचन विश्वास, लोक कल्पना वेद कर अंग अंग प्रतिजासु। विश्वरूप रघुवंशमणि, रघुवंशमणि रघुवंशका मणि श्री रघुनाथजी श्री रामजी कस्ता हुन्? विश्वरूप हुन्। उनको शरीर स्वयं विराट पुरुषको शरीर हो। विराट पुरुषका बारेमा सुन्नु भएको छ? चन्द्रमा मनसो जातः, जसका मनबाट चन्द्रमाका उत्पत्ति भए, आँखाबाट अन्य अन्य दिव्य नक्षत्र सूर्य आदिका। नाभ्या आसीदन्तरिक्षगुं शीर्ष्णोर्द्यौः समवर्तत। यो नाभिबाट त यो अन्तरिक्ष भएको हो। अनि विराट पुरुषको शिरबाट यो सम्पूर्ण द्युलोक स्वर्गलोक। पद्भ्यां भूमिर्दिशः श्रोत्रान्तधा लोकान् अकल्पयन्। यहाँबाट लोक लोकका कल्पना गरिएका हुन्, दिशाहरूका कल्पना गरिएका हुन्। यस्ता विश्वरूप हुनुहुन्छ, विराट पुरुष हुनुहुन्छ। विश्वरूप रघुवंशमणि करहु वचन विश्वास। मैले भनेको पनि त मानिदिनुस् कहिले काहीँ, यो स्त्रीले भनेको भनेर कबसम्म हेला गर्नुहुने हो? मैले हजुरका हितका लागि, हाम्रो वंशका हितका लागि, राक्षस कुलको हितका लागि यी सबै कुरा गरेकी हुँ। जसको लोक कल्पना वेद कर, भगवानका शरीरका अङ्ग अङ्गमा वेदले अनेकानेक लोकहरूको कल्पना गर्दछ। अङ्ग अङ्ग प्रति जासु, जसका अङ्ग अङ्ग अलग अलग लोक, अलग अलग स्थान, यस प्रकारको कल्पना वेदले गरेको छ। यस्ता भगवानसँग फेरि त्यही विरोध परिहरहु, यस्ताका साथमा जो हजुरका मनमा विरोध लिनु भएको छ, यो विरोधको त्याग गरिदिनु हो। विश्वरूप रघुवंशमणि करहु वचन विश्वास, लोक कल्पना वेद कर अंग अंग प्रति जासु। पद पाताल शीश अजधामा, अपर लोक अंग अंग विश्राम। भ्रिकुटी विलास भयंकर काला, नयन दिवाकर कच घनमाला। अहिले जुन वेदको मन्त्र भने हजुरले ध्यान दिनुहोला, यो पुरुष सूक्तबाट मैले भनेको, ठिक त्यही अनुसारको यहाँ चौपाई पनि आएछ।
पद पाताल। उनै विराट पुरुष भगवानका यी चरण के हुन्? यी पाताल हुन्। शीश अजधाम, शीश अजधाम, अज नजन्मेका शीश अजधाम। शीश के हो? अज भने ब्रह्माजीको, धाम भने लोक हो। अपरलोक, अपरलोक माथि माथिका लोक। अङ्ग विश्राम, अन्य सबै लोक यी भगवानको विश्रामको स्थिति अलग अलग अङ्गका रूपमा भिन्न भिन्न अङ्गमा भिन्न भिन्न लोकहरू भगवानका रहेका छन्। अरे ज्यादा के भन्नु, भगवानको एक आँखी भौ घुम्ने बित्तिकै, जसलाई भ्रिकुटी विलास भनिन्छ, यो भृकुटी विलास शब्द छ नि, अलिकति छड्के नजरले हेरिदिनेले मात्रै, एक तेर्छो आँखाले हेरिदिने बित्तिकै त्यो भृकुटी विलासले लय प्रलय हुन जान्छ। भृकुटी विलास भयङ्कर काला। त्यो भृकुटी विलासले हेराइले यदि प्रलय हुन जान्छ भने यो हेराइ कस्तो भयो? काल भयो। एक पटक आँखाले हेरिदिनाले पनि जो कालको स्वरूपलाई धारण गर्दछ। नयन दिवाकर, आँखा के हुन्? आँखा दिवाकर सूर्य हुन्। कच घनमाला, कचको अर्थ हो घुम्रिएका यी बाल, यी केशहरू। यी घुम्रिएका केश के हुन्? घनमाला। घन भने बादल, माला भने समूह। अलग अलग ठाउँ ठाउँमा यसरी घुमी घुमिरहेका बादलहरू भगवानका शिरका केशहरू हुन्। त यस प्रकारका भगवानसँग हे प्राणनाथ, हजुर किन विरोध गर्नुहुन्छ? यो हाम्रो वंशका लागि राम्रो होइन, त्यसैले विरोध परिहर, त्यसैले यो विरोधको त्याग गरिदिनु हो। पद पाताल शीश अजधाम, अपरलोक अङ्ग अङ्ग विश्राम, भृकुटी विलास भयङ्कर काला, नयन दिवाकर कच घनमाला, जासु घ्राण अश्विनी कुमार, निशियरु दिवस निमेष अपार, श्रवण दिशा दश वेद बखानी, मारुत श्वास निगम निज बानी। जासु घ्राण, घ्राण भन्नाले यी नासिकाका दुवै प्वालहरू, यी दुवै प्वालहरूलाई दुई अश्विनी कुमारको रूपमा मानिन्छ। अश्विनी कुमार जोडा हुन्, जस्तै नकुल सहदेव, यी पनि अश्विनी कुमारका सन्तान हुन् नि। त नाक के जासु घ्राण अश्विनी कुमार, ये अश्विनी कुमार को हुन्? स्वर्गलोकका वैद्य हुन्, वैद्य हुन् अश्विनी कुमार। त यी घ्राण हुन् विराट पुरुषका। निशि अरु दिवस निमेष अपार, अनि रात दिनको यो प्रक्रिया, यो निमेष भन्नाले आँखा झिम्काउनेवाला यो स्थिति, जसको यो अपार निमेष यो रात र दिन हुन्।
श्रवण दिशा, यी कान दिशा हुन्। 10 वेद बखानी, कति दिशा? 10 दिशाहरू हुन्। यस्तो वेदले भनेको छ। मारुत श्वास, यो श्वास के हो? मारुत हावा वायु। निगम निज वाणी, यसलाई निगमले अर्थात् वेदले निज वाणी, यो वेदले आफ्नो भगवानको वाणीका रूपमा आफूलाई स्वयं भनेको छ। निगम निज वाणी, वेदको हो, भगवानको आफ्नो वाणी हो। यस प्रकारले स्वयं वेदले गान गरेको छ। जासु घ्राण अश्विनी कुमारा, निशियरु दिवस निमेष अपारा। श्रवण दिशा दश वेद बखानी, मारुत श्वास निगम निज बानी। अधर लोभ जम दसन कराला, मायाहास बाहु दिगपाला। आनन अनल अम्बुपति जीहा, उतपति पालन प्रलय समीहा। अधर लोभ, विराट पुरुष भगवानको अधर भन्नाले यो ओठका लागि भनिएको। यो के हो? यही लोभ हो। जमदशन, जम माने यमराज, दशन माने दाँत। यो दाँतले सबैलाई चबाइदिन्छ, यानि सबैको काल हो। अनि कस्ता दाँत हुन्? कराला, करालमा वी जोडिदिनुस्, विकराला, विकराल यी दाँतहरू यी यमराज हुन्। अनि भगवानले कहीँ स्मित हास्य गर्नुभयो, हल्का हाँस्नुभयो त यो सम्झनुस् त्यहाँ आफ्नो मायाको प्रयोग गर्यो। त भगवानको हाँसो नै माया हो। बाहु दिगपाल, अनि भुजाहरू दिगपाल हुन्। दिशा कति भए? दिशा 10 भए। अनि दिगपाल कति भए? दिगपाल पनि 10 भए। आनन अनल, आनन, आनन माने मुख। यो मुख के हो? अनल, अनल माने अग्नि हो। अम्बुपति जिहा, जिहा, जिहा अर्थ जिह्वा। जिह्वा के हो? अम्बुपति। अम्बु माने जल। त जलको स्वामी को भए? कलशे वरुणाय नमः। कलशमा जल हुन्छ, जलमा वरुणको पूजा गर्छौं। त जलका स्वामी को भए? वरुण देवता। त यहाँनिर यो जिह्वाको स्थान कसको हो? वरुण देवताको हो। उत्पत्ति पालन प्रलय समीहा, यो विराट पुरुषको समीहा खालि चेष्टाहरू, हल्का क्रियाहरू, यी क्रियाहरू के भए? यसैका द्वारा चेष्टाले नै संसारको उत्पत्ति हुन्छ, चेष्टाका द्वारा नै संसारको पालन हुन्छ। अनि एक चेष्टा गरिदिने बित्तिकै संसारको प्रलय हुन्छ। अधर लोभ जम दसन कराला, मायाहास बाहु दिगपाला। आनन अनल अम्बुपति जिहा, उत्पत्ति पालन प्रलय समीह। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आफ्नो स्थानमा बसिरहनुहोला। शुभ दिन।